नमस्ते, हजुरको सानो हजुर एउटा किसान पनि हुनुहुन्छ होइन, मकै खेती गर्नुभएको चाहिँ एकदमै राम्रो छ।
हजुर।
हजुरले आफ्नो छोटो परिचयसहित यो मकै तपाईँले कुन महिनामा लगाउनु भयो, अहिले कति महिनामा चल्दैछ र अब हार्भेस्टिङ गर्ने बेला पनि लगभग लगभग देखिएको छ, तपाईँले एक दुईवटा मकै चाहिँ कतिको फलेको छ भने देखाउनु पनि हुनेछ। छोटो परिचयसहित सुरु गर्नुहोस्।
मेरो नाम गोविन्द प्रसाद थारू हो। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 5 चिलहरियामा बस्छु। यो मकै खेती मैले मङ्सिरको महिनामा लगाएको हो।
ए, मङ्सिरमा लगाउनु भयो होइन, भनेपछि अहिले तपाईँको लगभग लगभग 6 महिना पुग्न लाग्यो।
हजुर, अहिले 6 महिना हुन लाग्यो।
के कतिको दाना लागेको छ यसरी एउटा मकै खोलेर देखाउनु न, यसमा दाना अब कति आज त छिप्पिएको अवस्था त छैन होला, आज केही समय राख्नुपर्छ होला। तपाईँको हेर्नु यो मकैको यतातिर चाहिँ दाना लाग्यो, राम्रोसँग लागेको देखियो, यो साइडमा दाना लागेन, यो कारण थाहा पाउनु भएको तपाईँ के कारणले गर्दा यस्तो हुन्छ?
हजुर, अब केही त घामले पनि होला, मतलब बराबर पानी दिन सकेन र होला र।
हो, यसको बारेमा मैले तपाईँलाई थोरै जानकारी गराएँ। अब मैले अघि भर्खर एउटा भिडियो पनि बनाएको छु। तपाईँको चाहिँ यो हुन त अब यो अन्तिम अन्तिम अवस्थामा आइसक्यो, यो पनि तपाईँको यो जुन धानेबाला तपाईँले चिन्नुहुन्छ नि, माथिको हेर्नु त यो धानेबाला हो।
हजुर हजुर
तपाईँको जुन यो माथिको छ नि यो चाहिँ तपाईँको धाने चमरा भन्छ।
हजुर
यो भनेको तपाईँको मकैको पोथी अङ्ग, यो चाहिँ भाले अङ्ग।
हजुर
जब यो परागसेचन हुने बेलामा त खेतमा चिस्यानको मात्रा राम्रो भएन र यहाँ धानेबाला तपाईँको सक्रिय रूपमा तल यो जुन छिप परागन फक्रिने बेला फुल्ने बेलामा चाहिँ राम्रोसँग तपाईँको यो झरेन भने, यसमा पलेन भने चाहिँ तपाईँको के हुन्छ, दाना लाग्ने समस्यामा कमी आउँछ, कम लाग्छ।
हजुर हजुर
भने दाना त लागेको त केही हदसम्म पऱ्यो, तर जति पुग्नुपर्ने हो यहाँ परागनहरू पुगेन।
हजुर
त्यो कारण के हुन्छ, जति बेला यो फुल राम्रोसँग सम्पूर्ण फुलहरू यहाँ झर्न पाएन अथवा तपाईँको यो अलि अगाडि छिप्पिसकेको अवस्था हुनसक्छ। विशेष गरी तपाईँको चाहिँ गर्मीको समयमा, किनकि तपाईँको फागुन चैतदेखि त हाम्रो यतातिर गर्मी ज्यादा बढ्छ नि त, त्यतिखेर तपाईँले यो खेतबारीमा चिस्यानको मात्रा तपाईँले कायम गर्नु भएन।
हजुर
त्यति जब यो परागसेचन हुने बेलामा भए पनि सिँचाइको कमीले गर्दा जब यो परागनहरू सुक्छ, जब यसले काम गर्न छोड्छ नि, त्यो कारणले पनि तपाईँको के हुन्छ, सबै कणहरूले काम गर्न सकेन, कुनै सुक्यो होला, कुनै मऱ्यो होला, त्यसले गर्दाखेरि तपाईँको चाहिँ दाना कमी भयो। जसले गर्दा तपाईँको अब हेर्नुहोस् त यो सबै यो बराबरको दाना भइदिएको भए त अरू 50-60 दाना 100 दाना अरू थपिन्थ्यो होला, पुरै घोगा भइदिएको भए, जसले गर्दा तपाईँको चाहिँ उत्पादनमा चाहिँ वृद्धि हुन्थ्यो होला।
हजुर
अब सबै मकैमा यस्तै भेटियो भने तपाईँको त लगभग लगभग यो 20देखि 30% तपाईँको पक्कै पनि उत्पादन घट्ने जस्तो देखिन्छ यस्तो आधारमा हेर्दाखेरि होइन।
हो।
त्यसले गर्दा हामीले यो परागसेचन हुने बेलामा जब भर्खर तपाईँको चाहिँ यो धान चमरा फालेको हुन्छ, भर्खरै धानेबाला फालेको हुन्छ, त्यतिखेर तपाईँले के गर्नु पर्यो, खेतबारीको नियमित अवलोकन गर्ने, अनि खेतको मात्रा चिस्यानको मात्रा कस्तो छ, दैनिक जसो तपाईँको चाहिँ चिस्यानको मात्रा मिलाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ यसलाई कम गर्न सकिन्छ, बुझ्नुभयो नि। त राम्रो पनि होला, जहाँ तपाईँको राम्रोसँग फक्रेर राम्रोसँग पराग लिन पायो सबै घोका लागेछ, जहाँ लिन पाएन यो तपाईँको समस्या यस्तो छ।
हजुर
ठिक छ, तपाईँले अब यसलाई दानाको रूपमा अब अझै पनि तपाईँ कम्ती पनि 10-15 दिन अझै पनि राख्नुपर्ने अवस्था हुनसक्छ। अझै राम्रोसँग छिप्पिएको अवस्था छैन यो मकै दानाको लागि।
हजुर हजुर हजुर
र पछि तपाईँको बिक्री हरियो कोसा बिक्री भइदिएको भए आम्दानी अलिक केही न केही बढी हुन्थ्यो होला।
हजुर हजुर
तर पनि बजारले गर्दा तपाईँले बजार पाउनु पनि केही न केही नभए पनि अब तपाईँले यसलाई चाहिँ पकाएर हार्भेस्ट गरेर तपाईँ दानाको रूपमा चाहिँ, जस्तो तपाईँको यो हरियो तपाईँको दानाको रूपमा मिलरले पनि दानाको रूपमा प्रयोग गर्नको लागि लगाउन पनि सक्छन्, होइन भने तपाईँको चाहिँ यो तपाईँको जुन यो गाउँघरमा जुन गल्ला लाग्छन् नि त मुकेरीहरू, उनीहरूले पनि तपाईँको चाहिँ दाना प्रयोग लिन खरिद गर्न सक्छन्, जसले गर्दा तपाईँको चाहिँ केही न केही आम्दानी त हुन्छ।
हजुर
तर तपाईँले चाहिँ ध्यान दिनुपर्ने अलिकति तपाईँको चाहिँ यो धानेबाला परागसेचन हुने बेलामा चाहिँ ख्याल गर्नुपर्ने देखियो है त हेर्दाखेरि यो घोका चाहिँ।
हजुर हजुर हजुर।
हुन्छ, हस्, तपाईँले सानो समय दिएकोमा धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।